गुड मर्निङ सबैलाई नमस्कार छ मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। बिहान बिहानको मजाले एकदम बोल्न अलिकति अझ पनि अप्ठ्यारो छ किनभने भर्खर उठेको, धेरै बेर पनि भएको छैन, 15 मिनट जति भयो उठेको। अलिकति मुख गोलमोल गोलमोल हुन्छ। I hope यो च्यानललाई हजुरहरूले माया गर्नुहुन्छ होला, सबै च्यानल मजाले हेरिदिनु होला, राम्रो नराम्रो भए पनि हेरिदिनु होला, किनभने अब कति अब अरूको मात्र के कुरा गर्नु, आफ्नै कुरा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ ब्लगमा। जस I hope सबैलाई माया गर्छु, तपाईँहरूले पनि माया गर्नु होला। ल अब अफिस लाग्छु, म्याडम तल गइसक्यो, फेरि अहिले एङ्ग्री हुन्छ। ल जाउँ। ओम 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 जय गणेश। बाहिरबाट दर्शन गरौँ। जय गणेश। खै त आज भजन कीर्तन केही गरेर हिँड्छ त, किनभने माछा मासु खाएपछि पाप चढाउनु हुँदैन क्या, बरु बाहिर बाहिर दर्शन गरेर हिँड्यो। मलाई चाहिँ त्यस्तो लाग्छ है, अरू त केही के गर्छ मलाई त्यो चाहिँ थाहा छैन, तर माछा मासु खाएर चाहिँ बरु टाढैबाट दर्शन गर्नु राम्रो हुन्छ। यो चाहिँ मेरो भगवान्प्रतिको आस्था हो क्या। ल जाउँ, एकछिनलाई भए नि बाहिर निस्की, लगभग 9:30 भने 9:45 भयो होला। म एकछिन साथीकोमा गएर त्यहाँ एकछिन भेटघाट गरेर सामान बनाउनु दिनु पऱ्यो। अब सामान भेटिएन भने अब अन्त्य लानु पऱ्यो, भेट्यो भने अब त्यही दिनु पऱ्यो। जाउँ, काम बने ल्याइदिन्छु, काम बनेन भने फर्किदिन्छु। आज पनि खासै जाम छैन, त के हो घडी पनि लगाइदिन्छु हौ मैले त, बिर्सेछु, केही छैन। अब भने चाहिँ भोलि पनि अब अलिकति प्याकै छ काम चाहिँ। अब जाउँ, अब पहिला घर सर जाउँ। आजको एकदम थकित पनि छु म। मान्छेहरू अझ घरबाट फर्किने क्रम छन् त छ होला। कोटेश्वरको बाटो हिँड्यो भने अब आज कोटेश्वरको बाटो नजाने, मङ्गल बजारको बाटो जानु पर्ला। त्यताबाट गयो भने अलिकति सजिलो हुन्छ क्या, बाटो पनि खुल्ला खुल्ला हुन्छ। कोटेश्वरको बाटो भनौँ न, बानेश्वर र कोटेश्वरको बाटो हिँड्यो भने एकदम पुरै रेड लाइट बढी नै पर्छ क्या। त्यही भएर मलाई सबभन्दा सजिलो भनेको मङ्गल बजारबाट सिधै सिधै गएँ, कतै रेड लाइट एक दुई ठाउँ पर्छ, तर खासै त्यो ललितपुरको एरियामा त्यति खासै ऊ हुँदैन क्या, मतलब हुँदैन क्या त्यो खास रेड एरिया। 14 सेकेन्ड त्यस्तो मात्रै हुन्छ, धेरै पनि हुँदैन। ल ठमेल बजार चोक झिलिमिली बत्ती बालेको छ त। अब त तिहार माहौलको सुरु भयो, तिहार माहौलको सुरु भयो। ल जाउँ अब घरको गन्तव्यतिर। यो कुनै तिहार आएको माहौल होइन, म तपाईँलाई एक चिज अगाडि गरेर देखाउँछु। म यसको नाम मैले दुलै घर राखेको छु, दुलै। यो एनी टाइम यत्तिकै हो यो लाइट, न यो तिहार आउनुपर्छ न यसलाई दसैँ आउनुपर्छ, पुराका पुरा हेर्नु न, दुलै घर हो यो सपिङ सेन्टर। राम्रो पनि देखेको छ, नराम्रो पनि त्यति भन्न नमिल्ने। अरे के को कलेक्सन हो? ओहो, कपडाको कलेक्सन, भिआइपी कलेक्सन। ल मङ्गल बजार पनि आइपुगेँ। मङ्गल बजार खाली खाली रोड छ, के आनन्द आइरहेछ अस्ति अस्ति भन्दा। ए यतातिर त पानी परेको रहेछ त दिउँसोतिर, पुराको पुरा हिलो छ त हौ बाटो त।
लगभग ल यो ल भन्ने बानी सधैँ भयो ब्लगमा, जस्तो सजिलो त्यस्तै भाषा त हो नि बोल्ने, होइन र? मङ्गल बजार ल कृष्ण मन्दिर आइपुगेँ। मैले के याद गरेको थिएँ भने मैले भिडियो एडिटिङ गर्ने बेला सबै सुन्दाखेरि प्रत्येक स्टेप स्टेपमा जब क्यामेरा अन गर्छु नि ल ल भन्न सिकेछु के मैले। जाउँ अब घरतिर खानासाना पाक्यो होला, यस्तो तकडा भोक लागिरहेछ कि के भन्ने, कामको थकितले पनि हुनसक्छ। Let's go my sweet home आइपी, sweet home. ल हेर सानो भाइ, के हो तेरो पारा? होमवर्क सकियो? तेरो टिका त्यहाँ हालिस्? जमरा र टिका?
जमरा रहेछ।
यहाँ जमरा थियो त, हालिदिइसकिस्?
मैले हालिसक्यो।
ल अब भन्दाखेरि ठिक छ होइन? आहा, पुरानो बाइक भने बुढो बाइक हो क्या, ठिक छ। यो बुढो बाइक, ए पुरानो बुढो साइकल, बुढो बाइक, 16 वर्ष नागिसक्यो। यो पनि युद्ध चल्या बेलाको बाइक हो यो साइकल। यो साइकलले युद्ध गरेको छ मान्छेले, के भन्नु ठानेको छ?
खडा गर्नु पऱ्यो।
ल जाउँ, म आज एक वचन सोध्छु सबैलाई, त्यो बानी तिमीहरूले छुटाउनुपर्छ है। ल हिँड माथि, म भिडियोमा त धेरै बताउँदिनँ, तर तिमीहरूलाई यो प्राइभेसी हो। यो सबै चुकुल साँचो सबै लगा बाहिरको। गङ्गा के गर्दै हो? राइट,
त्यो होमवर्क दिनुभएको कहिले अहिलेसम्म होमवर्क गराइदिन्छ? अहिले मैले यहाँ कपी हेर्दाखेरि
ए दिउँ एक किक।
लेख्दै छिटो त्यो।
ओहो बुढी त चिटिचट्ट भएर बसेको रहेछ त अब। राइट, ल ल ल ल,